नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, ल हेर्नुहोस् है, दाताहरूले चाहिँ श्रमदाताहरूलाई दार्चुला झोलुङ्गे पुलमा
मेरो ज्ञानबहादुर विक। पहिले चाहिँ हुमिन्छ पालपाती मसिम भन्ने ठाउँ थियो, त्यहाँबाट अहिले 12-13 वर्ष भयो यता चाहिँ तराईतिर आएको।
हजुर
अहिले चाहिँ मायादेवी 8 रुपन्देही भैरहवा।
हजुर। ए, अनि मोटरसाइकलमै आउनुभयो?
मोटरसाइकलमा आएको 3 दिन भयो आज।
हजुर। मोटरसाइकल कहाँसम्म ल्याउनु भयो?
यहीँ तर्सौँ।
ए, हुन त तपाईँले यहाँ लेख्नै भएको छ होइन, फुटेर होइन जुटेर बन्छ देश भनेर भन्नुभएको छ।
हजुर, होइन म धरान गएको एकचोटि, त्यो कोकाटुको चाहिँ 2081 साल।
पाइप
ए हो,
तपाईँले मलाई भोट दिनुहोस् नदिनुहोस् है, तर मेरो कुरा सुनेर मलाई यसो गर्नु भएन भने चाहिँ अहिले यस्तो होइन, यदि मेरो कुरा
कहाँबाट ल्याउनु भयो?
भर्खरै मात्र लिएर आयो। यहीँ पर पल्लो गाउँबाट भर्खरै मात्र भाइहरूलाई पठाएर लिएर आइयो सर।
ए, यो कसको स्पोन्सरबाट हो? नम्बर प्लेट हुन्छ तपाईँ?
हजुर होइन तल नम्बर
को झोलुङ्गे पुल
होइन,
नाम माथि आएको।
श्रम अभियानमा दार्चुला यात्रा मायादेवी 8
मतलब नम्बर प्लेट मात्रै हुन्छ, तपाईँको चाहिँ यो पनि रहेछ है होइन?
किनकि मान्छेलाई थाहा होस्
भैरहवा रुपन्देही
हजुर।
भन्ने भयो होइन।
हजुरको नाम चाहिँ?
मेरो ज्ञानबहादुर विक। पहिले चाहिँ हुमिन्छ पालपाती मसिम भन्ने ठाउँ थियो, त्यहाँबाट अहिले 12-13 वर्ष भयो यता चाहिँ तराईतिर आएको।
हजुर
अहिले चाहिँ मायादेवी 8 रुपन्देही भैरहवा।
हजुर। ए, अनि मोटरसाइकलमै आउनुभयो?
मोटरसाइकलमा आएको 3 दिन भयो आज।
हजुर। मोटरसाइकल कहाँसम्म ल्याउनु भयो?
यहीँ तर्सौँ।
ए, तल्लो दुमदिङसम्मै?
होइन यहाँ कि हजुर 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 हजुर, उता ठिकै रहेछ, यता बाटो दुःख रहेछ कि।
ए, आर्मीको सशस्त्रको क्याम्पसम्म। ए ल, कस्तो खुसी। यता चाहिँ अलिक उ थियो।
म त अन्त्य आएँ कि जस्तो लागेर डर लागिरहेको थियो, मान्छे पनि नभेट्ने गाउँ पनि नभेट्ने।
हजुर। अनि उता त्यो खोलाहरू पनि थियो, फतङ्गढ खोलाहरू थियो।
जुटेर होइन जुटेर बन्छ।
खोला उताबाट ठिकै थियो, यता चाहिँ त्यो बाइक पल्टेर निकाल्नै नसकेको कति दुःख भयो।
ला हो र, त्यो फतङ्गढ खोलातिर निकै ठुलो पो छ त खोला,
हजुर हजुर हजुर, यता खोला त्यहाँ ठुलो भन्दा पनि त्यो ढुङ्गा ठुल्ठुलो रहेछ।
ठुलो ढुङ्गाहरू छ हो।
हजुर हजुर, उता सानो रहेछ, उछिटिहाल्दो रहेछ, त्यहाँ बाइक फसेर पल्ट्यो क्या।
ए, अनि यात्रा कति दिनमा आइपुग्नु भयो?
म आज अस्ति तपाईँको 5 गते बिहान 9, 9:30 बजी हिँडेको, अनि 9:30 बजी त्यो दिन चाहिँ राति 7 बजे यो बर्दिया निकुञ्जबाट यता पट्ने दिँदो रहेछ है, बाघ खान्छ भनेर त्यहीँ बसेँ।
हजुर। ओहो।
अनि त्यहाँबाट बिहान 4 बजी उठेर हिँडेर तपाईँको हिजो चाहिँ 6:30 7:30 बजी यहाँ के अरे गोकुलेश्वर त्यहाँ बसेँ।
ए
अनि माथि आएर बस्छु भनेको अब तपाईँलाई टाढा पर्छ न यहीँ बस्नु भने त्यहीँ बसेँ।
हो।
अनि त्यसपछि आज बिहान 5 बजी हिँडेर अहिले आइपुगेँ।
आज बिहान गोकुलेश्वरबाट 5 बजी हिँड्नुभयो, अहिले आइसक्नुभयो।
हजुर अहिले हजुर हजुर हजुर,
अरे छिटै आउनुभयो आज।
अझै छिटो हुन्थ्यो बाटो, यता चाहिँ म फेरि त्यति कच्ची रोडमा नचलाएको, फेरि बाटो अप्ठ्यारो रहेछ।
ए
त्यसो भएर
अनि बाइक चाहिँ कुन बाइक छ तपाईँको?
मेरो राइडर टिभीएसको राइडर।
ए, टिभीएसको राइडर छ। ओके। अनि किन यसरी मोटरसाइकलमा यति टाढोबाट आउनु मन लाग्यो तपाईँलाई यहाँ?
त्योभन्दा पनि कोही एकजना मान्छे चाहिँ म जस्तै आयो भने उनीहरूलाई सहयोग गर्न पनि हुन्छ होइन, त्यो पनि सोचेँ। दोस्रो कुरो फेरि यसो मलाई फर्कन पनि सजिलो गाडी नपाउला भन्ने गरेको।
सजिलो। ओहो है। अनि यो अभियान हुन त तपाईँले यहाँ लेख्नै भएको छ होइन, फुटेर होइन जुटेर बन्छ देश भनेर भन्नुभएको छ।
हजुर होइन म धरान गएको एकचोटि, त्यो कोकाटुको चाहिँ 2081 साल
पाइप।
ए हो।
9 महिना 2081 12 महिना 9 गतेको दिन गएको थिएँ म है। त्यहाँ म धेरै त एउटा पाइप किनिदिएर आएको है, पाइप किन्नु भन्नु 7,000 रुपियाँ मैले एउटा पाइप किन्ने पैसा हजुर दिएर आएँ।
हजुर, दिएर आउनुभयो।
पाइप पनि तानेँ, दुईवटा पाइप चाहिँ तानेर है साँझ खानासाना खाएर नाचगान गरेर म चाहिँ नाइटमा चढेँ त्यो।
ओहो। किन यसरी कहिले धरान कहिले दार्चुला यो श्रम अभियानमा किन आउनु मन लाग्यो?
हजुर मलाई देशमा चाहिएको मान्छे यतिको हो होइन, हर्क सर जस्तै हो भन्ने भएर, अनि उहाँले जस्तो चाहिँ बुद्ध विवेक त मसँग छैन, म पढेलेखेको पनि छैन होइन, त्यति कानुन पढेको पनि छैन, त्यसो भएर मलाई छैन। तर भित्री मनले चाहिँ मान्छे चाहिने यस्तो होइन, ए उहाँको बदलामा होइन हामी चाहिँ पनि होइन थोरै भए पनि सहयोग गर्न पाएदेखि उहाँलाई अलिकति मनोबल बढ्छ है। त्यही भएको हुनाले म चाहिँ उहाँलाई चाहिँ कुनै पनि उसमा म है अथवा प्रत्यक्ष अथवा चाहिँ है देख्ने गरी अथवा नदेख्ने गरी है गर्न मन लाग्छ। हजुर जस्तै आउँदा पनि कतिपय मान्छेले यो बोर्ड हेरेर होइन अब आफ्नो तरिकाको कुरा गरेँ होइन, अनि कसैले भन्छन् होइन हर्क साम्पाङले त चाहिँ क्युआरमा पैसा मागेर चाहिँ बाँसको पुल बनायो अरे भन्नु भन्छ होइन।
ओके। हजुर।
होइन कसैले होइन होइन मान्छे त राम्रै हो अलिक चाहिँ बढी बोल्छ भन्ने पनि भयो होइन।
बढी
कसैले चाहिँ होइन मान्छे चाहिएको हो होइन बढी होइन अलिक कम भयो भन्ने मान्छे पनि पाइयो होइन। अब त तपाईँको धेरै मान्छेले जस्तो राम्रै राम्रै प्रतिक्रिया दिए।
प्रतिक्रियाहरू जस खालखालकै प्रतिक्रियाहरू छ, तर अधिकांश प्रतिक्रिया सकारात्मकै छ।
हजुर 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 हजुर
ओहो। अब त्यही त्यो जस्तो क्युआरको कुरो होइन, अब बढी बोल्छ भन्ने कुराहरू, यी कुराहरू सुन्दा तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर हजुर
तपाईँ अरूको त अरूको कुरा भयो, तपाईँलाई चाहिँ के लाग्छ हर्क साम्पाङ उहाँको यो अभियान?
हजुर होइन होइन हजुर होइन उहाँले चाहिँ त्यस्तो त मलाई लाग्दैन है। उहाँले चाहिँ अब उहाँसँग आफूसँग पैसा भएन होला होइन, उहाँले आफ्नो पैसा खर्च गर्न सक्नु भएन होला होइन, होइन र। अब उहाँ अब देशकै लागि चाहिँ मरिहत्ते गर्नुभएको छ, उहाँको पैसा कहाँबाट होस् होइन, हो कि होइन? अब जस्तो मैले दिन्छु तपाईँले दिनुहुन्छ थोरै धेरै होइन, अब दिन्छन् नि होइन। उहाँले चाहिँ करलाई त गर्नुभएको छैन नि होइन र। उहाँले त 5 रुपियाँदेखि 10 रुपियाँदेखि माथि होइन दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ होइन, सके दिनुहोस् होइन, सहयोग गर्नुहोस्, नभए यसो काम गर्न इच्छा लाग्ने काम गरिदिनुहोस् होइन, नजिक हो भने उहाँले त त्यही आह्वान गरेको होइन र होइन। उहाँको कुरा त मलाई सबै कुरा राम्रै लाग्छ है। अब मेरै घरमा मान्दैनन् त्यो कुरा है, मेरै घरबाट अहिले चाहिँ नजानु ए उहाँ जानु पर्दैन है, तपाईँलाई इच्छा लाग्यो भने बरु 10-20 हजार होइन, 10-20 हजार होइन 5-10 हजार रुपियाँ हालिदिनुहोस् भन्दै थिएँ होइन। अब म भने होइन होइन, म चाहिँ उहाँले चाहिँ म पछि त उहाँले के पूर्वतिर के बनाउनु लाग्नु भएको छ सुमीमा पारौँ होइन,
हजुर हजुर हो, प्रतिमा।
सुन्ने पनि
म चाहिँ जिउँदो भए म चाहिँ एक्लै पनि पुग्छु म है, म पनि पुग्छु म है, म जान्छु म है, म जिउँदो रहेँ भने है म हजुर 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 है हजुर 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 म चाहिँ खास चाहिँ म्याप हेर्दै आएको हो है।
ए सुम्निया पारुङमा पनि आउने हो हो ल। हजुर, होइन रहनुपर्छ र रहनु पनि हुन्छ। अहिले पनि तपाईँ युवै देखिराख्नु भएको छ नि। हजुर।
जस्तै तल चाहिँ तपाईँको यो के अरे अतरियासम्म त राम्रो रहेछ बाटो होइन, त्यो तराई भयो। म त्यस्तै म्याप हेरेँ क्या सिधा है, अब पाहाडको बाटो घुम्ती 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 मैले हिसाब गरिनँ है।
ए
म चाहिँ यहाँदेखि त्यहाँ यति छ भने यहाँ यति हुन्छ भन्ने त्यो हिसाब लगाएँ, तर पाहाडको बाटो चाहिँ घुम्ती हुन्छ भन्ने मैले चाहिँ त्यो दिमाग पुगेन चाहिँ मेरो।
हो, धेरै घुमाएको छ फेरि बाटो होइन?
हजुर हजुर त्यसो भएर उताभन्दा यता यता धेरै रहेछ बाटो।
यता धेरै लाग्यो किनभने उकालो छ, पहाड घुमाएर कता कता गाउँतिर डाँडा काँडा पुऱ्याएको छ होइन।
हजुर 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 हजुर
एकदमै ल खुसी लाग्यो। अनि अब यहाँ आइपुग्नु भयो, अब कति दिनसम्म रहनुहुन्छ त तपाईँ?
हजुर हजुर म धेरै त बस्दिनँ, आज आइहालेँ होइन, भोलि बस्छु होइन।
हजुर हजुर
अब धेरै त म पनि घरमा त्यस्तै हो होइन, घर पनि हेर्नु पऱ्यो होइन।
हजुर
जस चाहिँ अब गाउँको मान्छेलाई म पहिलेबाट भनेको थिएँ, म जाँदै जाने भन्दै थिएँ, अब यहाँ सिद्धिन लागिसक्यो, मैले त थाहा पाइरहेको छु होइन।
हजुर।
यसो गएर नभए पनि एक दुईवटा चाहिँ यस्तै यस्तै होइन, दुई चारवटा भए पनि यसो बोकेर आउँछु भन्ने हिसाबले आएको म।
ए आफ्नो एउटा उपस्थिति जनाइराखौँ होइन?
हजुर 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 होइन, त्यति मात्र नभएको अरू देख्ने मान्छेलाई पनि मनोबल बढोस् न होइन, होइन गर्नुपर्छ होइन।
हजुर, बढोस् हो।
त्यति टाढाको मान्छे त गएर चाहिँ गर्छ भने हामी पनि होइन एक दिन जाँदा हुन्छ कि भन्ने चाहिँ म मेरो जस्तो सोच भएको मान्छे कोही छ भने होइन आउनु होला भन्ने हिसाबले हो।
हजुर। राइडर बाइकमा पनि पुग्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ श्रमदाताहरू आउन सक्नुहुन्छ भन्ने एउटा उदाहरण तपाईँले प्रस्तुत गर्नुभयो।
हजुर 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 हजुर।
हुन त योभन्दा अगाडि पनि मोटरसाइकलमा दुई तिनजना आउनु भएको थियो।
ए म पहिले त धरानतिर जाँदाखेरि त म यो मेरो एक्सिडेन्ट भएर अलि म अशक्त थिएँ, त्यसो म गाडीमै गएँ।
हजुर। ए हजुर।
अहिले आउँदाखेरि राइडर बाइक पनि हिँड्न भन्नु लागेको, यसो हेरेको बिल बुक फेल रहेछ, त्यही दिन गएर चाहिँ रिन्यु गरेँ। अनि चाहिँ अरू चाहिँ रिपेयर हेरेको, नातिहरू चलाउँछन् है, छोराहरूले चलाउँछन्, ए बिग्रेको रहेछ, अनि ट्याक्सी बनाएँ हिँडिहालेँ।
यो अभियानमा तपाईँ जोडिनु भएको हुन त अघि कोका दोस्रोदेखि नै भन्नुभयो, धरान पनि पुग्नु भएको रहेछ होइन?
हजुर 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 हजुर
कहिलेदेखि हो अनि किन जोडिन मन लाग्यो तपाईँलाई?
हजुर मलाई यो सबभन्दा सुरुमा मैले उहाँको चाहिँ एक्लै एक्लै भाषण गरेको देख्थेँ म अलिअलि है। त्यति पहिले पहिले म त्यस्तो इन्टरनेट पनि चलाउँथेँ, म आउँदा पनि आउँदैन मलाई त्यो चलाउन होइन।
हजुर।
अनि हेरेँ, हेर्दाखेरि उहाँ चाहिँ पहिले पनि चाहिँ अब चुनाव लडिसक्नु भएको रहेछ, मलाई थाहा थिएन है। उहाँ चाहिँ एक्लै एक्लै है, यसो चाहिँ मान्छे अगाडि पछाडि कोही पनि छैन, बिग्रेको माइक पनि बिग्रेको थियो होइन, एउटा झोला बोक्नु भएको छ टेम्पोमा है होइन। अनि यसो हेरेँ पहिले पहिले त होइन होला को चाहिँ त्यस्तै त्यस्तै मान्छे होला भने, अनि आज हेर्छु अलिक ठिक लाग्छ मलाई पनि होइन, होइन कुरा त राम्रै गर्छ मान्छे त है। अनि भोलि हेर्छु अझै ठिक लाग्दैछ है। अनि उहाँले चाहिँ है तपाईँ सुन्नु नसुन्नुहोस् है, तपाईँले मलाई भोट दिनुहोस् नदिनुहोस् है, तर मेरो कुरा सुनेर मलाई यसो गर्नु भएन भने चाहिँ अहिले यस्तो होइन, यदि मेरो कुरा अहिले पनि सुन्नु भएन भने योभन्दा ठुलो माइक लिएर आएर म चाहिँ है तपाईँले मलाई मसँग नआउनुहोस्, तर चाहिँ झ्यालको चाहिँ ढोकाहरू चाहिँ खुला राख्नुहोस् है, घरबाट सुनिदिनु भने नभन्दै दुई चार दिनपछि त म चुनाव आयो होइन, उठ्नु भएको रहेछ, जित्नुभयो।
अझै कराउँछु।
जित्दाखेरि म आफूले चाहिँ है यो कुरा म पहिले पनि भनिरहेको थिएँ, उहाँले जित्दा उहाँलाई त्यति चाहिँ हौसला थिएन, म त्यति खुसी भएको थिएँ कि है, त्यस्तो थियो। अहिले पनि तपाईँको चाहिँ अहिलेको चुनाव के चुनाव थियो?
सङ्घीय छ।
हजुर, यसमा पनि अहिले चाहिँ हाम्रो चाहिँ भैरवाबाट रुपन्देहीबाट चाहिँ एउटा चाहिँ पूर्णबहादुर कामीलाई उठाउनु भएको रहेछ, टिकट दिनुभएको रहेछ।
सङ्घीय चुनाव। हजुर।
उहाँको लागि म चाहिँ है हामी बाबु छोरा आएर सबै गरेर हामी चाहिँ उहाँलाई उठाउनु
हजुर नमस्ते।
ए
गयो, तर उहाँ चाहिँ पहिले पनि उठिसक्नु भएको रहेछ, 5 वर्ष नभइकन फेरि चाहिँ त्यसलाई खबर गर्नुपर्ने रहेछ।
हजुर।
हजुर
राति 9 बजीसम्म बस्यो, भएन है, क्यान्सल भयो, आखिरमा उ गर्नु पाएन है, त्यो गऱ्यो।
हेलो।
अहिले चाहिँ जो चाहिँ म चाहिँ उहाँ चाहिँ यो अभियानमा हुँदासम्म है, मलाई जहिलेसम्म राम्रो लाग्दासम्म उहाँको चाहिँ पछि म चाहिँ लागि नै रहन्छु।
ए यहाँ दाल त आइपुग्यो, खाना हजुर मिडिया साथीहरूलाई खाना यहाँ छ।
जस्तो उहाँको बारेमा विभिन्न थरीका कुराहरू गर्छन् नि होइन?
हजुर
गर्छ नि, अब चाहिँ कसैले केही गर्न सक्दैन होइन र, होइन
अब
आउँदैछ अरे हजुर,
र। अब उनीहरूले गर्न सक्दैन, अरूको कुरो काटेर त चित्त बुझाउने हो होइन र।
खाना।
अहिले संसदमा म हेरिरहेको छु होइन र, राम्रै कुरा गर्नुभएको छ नि होइन र।
हजुर।
अब हजुरकोमा आयो दाल चाहिँ मलाई यता दिएर पठायो,
अब बिना मन्त्रीको चाहिँ अब चाहिँ बैठक चाहिँ हुँदैन है, कि चाहिँ बिना मन्त्रीको चाहिँ बैठक भन्नु होइन, संसद भनेर भन्नु
प्रधानमन्त्री।
भात फेरि त्यहाँ ल्याउँदैछ, पुगेको
पऱ्यो होइन, कि भने चाहिँ मन्त्री हुनु पऱ्यो। राम्रै कुरा गर्नुभएको छ। म जस्तो नजान्ने मान्छे, म जस्तो नबुझ्ने मान्छेले त त्यो बुझ्छु भने होइन, अरू नबुझेको त पक्कै पनि छैन, तर चाहिँ मान्छेले के छ यसमा चाहिँ गरिरहेछ है।
हजुर। खाना चाहिँ यहाँ त यता ल्याउँदैछ भनेको बाटोमा छ
मलाई त सबै कुरा मलाई चाहिँ राम्रै लाग्छ।
अहिले।
हजुर
राम्रै लाग्छ है।
अब खाना चाहिँ
हजुर, एकदम ठिक लाग्छ।
ल एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई र
तल उहाँको।
हजुर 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 हजुरलाई पनि
स्वागत पनि छ है त यो हाम्रो चौरा क्याम्पमा, श्रमदान क्याम्पमा है त। ल thank you.
हजुर थाहा भयो
हजुर हवस् हवस् नमस्कार।
ल हजुरको शुभ नाम?
हजुर, मिडिया त्यहाँ यहाँ पनि छ हजुर, मिडिया तिनवटा यहाँ पनि छ
मेरो ज्ञानबहादुर विक। पहिले म चाहिँ पहाडतिर चाहिँ हुमिन गाउँपालिका वार्ड नम्बर 4 थियो। अहिले चाहिँ रूपन्देही आएको तपाईँको 13-14 वर्ष भयो।
अहिले होइन, त्यहाँबाट खाना यता दिएर पठाएको मिडियालाई हो।
अहिले चाहिँ मायादेवी 8 मायादेवी 8 रुपन्देही भैरहवा।
रुपन्देही भैरहवा हुनुहुन्छ। हस्, धन्यवाद समय र संवादको लागि।
हस् हस्।
बाबुहरू, अहिले यहाँ हाम्रो नवीन सर चाहिँ हाम्रो अहिले एडमिन चिफ हुनुहुन्छ होइन। यहाँको सबै खाना बन्दोबस्तदेखि लिएर सारा कुराहरूको हेरिराख्नु भएको छ र उहाँले यहाँ एउटा यो के हो, च्याङ्रा हो सर?
यो च्याङ्रा हजुर, च्याङ्रा भर्खरै मात्र लिएर आयो, यहीँ पर पल्लो गाउँबाट भर्खरै मात्र भाइहरूलाई पठाएर लिएर आइयो सर।
कहाँबाट ल्याउनु भयो? ए, यो कसको स्पोन्सरबाट हो सर?
यो चाहिँ हाम्रो शिवनानाकै
ए
मार्फत
पहिला तपाईँकै थ्रोबाट आएको थियो नि सुरुमा, अरू अरूको खुवाउँदा खुवाउँदै उहाँको चाहिँ पेन्डिङमै बसिरहेको थियो।
हजुर, हो हो हजुर।
अनि यो चाहिँ शिवनानाकै मार्फत चाहिँ भयो यो
मार्फत
ए, शिवनाना मार्फतबाट दाताहरूले दिनुभएको पैसा हो।
च्याङ्रा। हजुर हजुर, दाताहरूले दिएको पैसा चाहिँ शिवनानाकै मार्फत
ओहो, शिवनानाले त अस्ति 17 गतेको लट्ठा तान्दा बेलाको पालो थियो, मतलब भन्दै हुनुहुन्थ्यो, तर त्यतिखेर अरूकै पालो थियो।
भन्दै हुन्थ्यो है। हो त, अरूकै पालो भइहाल्यो। लट्ठा तान्दाखेरि अलरेडी बुक गरिसक्नु भएको थियो, त्यस पछाडि पनि थुप्रैजनाको बुक थियो क्या।
ए हजुर
अनि उहाँको चाहिँ यत्तिकै पेन्डिङमा बसिरहेको थियो, हुँदा हुँदै अस्ति एउटा खुवाइयो, अब यो आज एउटा भयो होइन, अब एउटा अझै बाँकी छ नानाको,
हजुर हजुर
लगभग 3वटा भनौँ न होइन, 3टा लगभग उहाँले चाहिँ पठाएको, उहाँ मार्फत पठाइएको पैसा चाहिँ लगभग 3टा च्याङ्रा चाहिँ लगभग पुग्छ होइन।
हजुर लाई पुग्ने रहेछ। ए हजुर, ओहो, योभन्दा अगाडि एउटा भइसक्यो।
अब एउटा बाँकी छ भनौँ। हजुर, एउटा भइसक्यो अस्ति एउटा।
ए, म अस्ति थिइनँ त्यतिखेर होइन, हो म नआउँदाखेरि, त्यसो भने मलाई अलिक थपेर दिनुपर्छ है त।
ए तपाईँ हुनुहुन्थ्यो होला, हो तपाईँहरू हुनुहुन्थ्यो। हजुर,
अनि
एक बोटको
विशेष तपाईँलाई विशेष पार्ट चाहिँ होइन राखेको, मतलब भन्नु खोजेको होइन, यसको चाहिँ हुन्छ नि विशेष तपाईँलाई मासु होइन
हजुर हो।
कान दिँदा पनि हुन्छ।
तपाईँको लागि हुन्छ।
अनि जस्तो अब आज पनि बिहान होइन च्याङ्राको लागि थुप्रै स्पोन्सर आयो, दाताहरू आयो है।
हजुर, आयो आयो सर, एकदमै एकदमै हजुर। हो, तपाईँहरूको मार्फत भयो होइन, मतलब भन्नु खोजेको हाम्रो कुलदीप दाई मार्फत, हाम्रो दिप कुलुङ दाईको मार्फत तपाईँलाई, हो दिलुङसा उहाँको मार्फत तपाईँलाई, तपाईँ मार्फत फेरि म कहीँ आएको छैन।
कुलदीप दाई मार्फतबाट, दिप दिलुङसा, दिप दिलुङसा,
यी सबै जति पनि दाताहरूले पठाउनु भएको छ पैसा होइन, च्याङ्रै खानुलाई भनेर पठाउनु भएको छ।
ओहो,
खसी, च्याङ्रा, सुँगुर चाहिँ कुखुरा, लोकल कुखुरा के के हाम्रो दाताहरूले चाहनुहुन्छ त्यही अनुसारले चाहिँ होइन म क्रमिक रूपमा उहाँहरूलाई चाहिँ किनेर प्रोभाइड गर्ने नै छु होइन।
हजुर।
उहाँहरूको चाहिँ इच्छा चाहिँ जुन चाहिँ है उहाँहरूले चाहेको खान चाहेको चाहिँ म पुरा गर्ने नै छु पक्कै पनि।
यो कति किलो जति होला सर अन्दाजी?
यो ठ्याक्कै 16-17 मैले चाहिँ अन्दाज गरेँ।
हजुर,
दाजु कति छ नि तपाईँलाई सोधेँ, 20 किलो पुग्छ? अलिक पुग्दैन होइन, 18 जस 18 जान्छ त्यति होला।
18 जति पुग्छ है।
मासु त व्यापारी होइन म होइन, होइन।
तर अब त गएर उहाँ खसी व्यापार गर्नु होला जस्तो भइसक्यो।
अब हो होइन, यसो हेर कि अब त लगभग अनुमान पनि गर्न सक्न थालिसक्यो कि
यसो घाँटी छामेर होइन त।
गाडी छापेर हो त्यो छ।
अनि अघि धेरैले भन्दै हुन्थ्यो, ओहो अब त दुमलिङमा चाहिँ च्याङ्राहरू सखापै हुने भयो, रित्तिने भयो भन्ने कुरा थियो।
हजुर हजुर हो पक्कै पनि। अब यस्तो भयो क्या, विशेष त अब यो चाहिँ सिजन भयो यहाँको स्थानीयवासीहरूको होइन, लेक जाने चाहिँ यार्सा खोज्न जाने चाहिँ टाइम पनि भयो र उहाँहरू यार्सा खोज्न गइराख्दाखेरि उहाँहरूको चाहिँ जति भएको भेडा च्याङ्रा के अरे खसीहरू सबै साथमै लगेर जानुहुँदो रहेछ।
यार्सा खोज्न।
त्यो कारणले गर्दाखेरि थुप्रै यहाँको स्थानीयवासीहरूले चाहिँ लगेर गइसक्नुभयो। अब केही मात्रामा हुनुहुन्छ, थोरै मात्रामा, अब अलि दिन पछाडि त सबै जानुहुन्छ अरे उता।
ए
त्यो कारणले गर्दाखेरि हामीले केही खसी च्याङ्राहरू चाहिँ होइन र भेडाहरू चाहिँ के अरे रिजर्भ पनि गर्नुपर्ने जस्तो छ होइन।
ए
त्यो हेरेर भोलिको दिनमा हामीसँग दाताहरू त पैसा त पठाइदिनु भएको छ खसी च्याङ्रा खानु है भनेर, भोलि खसी च्याङ्रै पाइएन सबै माथि गइहालेको छ भने त के खुवाउने होइन। हो त्यो कारणले गर्दाखेरि अब केही दिनमा हामी हल पनि रिजर्भ पनि गरेर राख्छौँ, 8-10वटा च्याङ्राहरू राख्छौँ, पालिराख्ने, यिनै पाल्ने हो होइन।
हजुर, आफै पालिराख्ने।
हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ, अब किचनमा उफ्रेको अब यतातिर घाँसहरूको हामीलाई समस्या हुँदैन होइन, हामी नै खानासाना खुवाएर घाँस खुवाएर पाल्छौँ र क्रमिक रूपमा हामी त्यसलाई चाहिँ होइन मेन्टेन गर्दै जान्छौँ। हजुर
ओके, ल हस्, धेरै धेरै धन्यवाद
ल
हस्, thank you
है त सर।
धन्यवाद जानकारीको
thank you
हस्, thank you.
लागि।
thank you.
Naveen sir हुनुहुन्थ्यो।